अन्तरिक्षमा हुने केही दुर्लभ खगोलीय घटनाहरू यस्ता छन् जसलाई जीवनकालमा एक वा दुई पटक मात्र हेर्न सकिन्छ। यी घटनाहरू असाधारण छन् र वैज्ञानिक अध्ययनका लागि महत्त्वपूर्ण मानिन्छ। प्रथम नम्बरमा ह्याले कमेट्स, जसलाई हाले धूमकेतु भनेर भन्दछौँ। यो ह्याले कमेट्स हरेक वर्ष, हरेक 76 वर्षमा एक पटक पृथ्वीबाट देखा पर्छ। ह्याले कमेट्स पृथ्वीबाट देखिने सबैभन्दा प्रसिद्ध आवधिक धूमकेतु हो। पछिल्लो पटक 1986मा देखिएको थियो र अर्को पटक 2061मा यो कमेट्स फेरि पृथ्वीमा देखिनेछ। ऐतिहासिक रूपमा यो 1066मा देखिएको बायक्स ट्यापेस्ट्रीमा चित्रण गरिएको छ र यसलाई ऐतिहासिक रूपमा चित्रमा उतारेर राखेको हामी पाउँछौँ। र यो ह्याले कमेट्स कसैले जीवनकालमा एकचोटि देख्यो भने अर्कोचोटि फेरि पनि देख्न पाउने छैनन् र यो 76 वर्षमा एकचोटि मात्र देखिने खगोलीय घटनाहरूमध्येमा एउटा महत्त्वपूर्ण घटनाको रूपमा लिने गरिन्छ। यसैगरी दोस्रो नम्बरमा शुक्र ग्रहको परागमन, जसलाई भ्यानस ट्रान्जिट भनिन्छ। यो भ्यानस ट्रान्जिट हरेक 105देखि 121 वर्षमा एकपटक मात्र देख्न सकिन्छ। जब शुक्र ग्रह भ्यानस, जसलाई हामी भ्यानस भन्छौँ, पृथ्वी र सूर्यको बीचबाट जान्छ, तब सूर्यको सतहमा कालो बिन्दु देखिन्छ। यो चाहिँ शुक्र ग्रह, जसलाई हामी भ्यानस भनेर भन्दछौँ र यस प्रक्रियालाई हामी भ्यानस ट्रान्जिट भनेर भन्दछौँ, जस अन्तर्गत शुक्र ग्रह सूर्यको सतहमा कालो, सानो कालो बिन्दुको रूपमा देखिन्छ। यो पछिल्लो पटक 2012मा देखिएको थियो भने अब 2117मा फेरि देखिनेछन्। र यो 2012मा जसले यो भ्यानस ट्रान्जिट हेर्न अथवा देख्न पाएका थिएनन्, उनीहरूले आफ्नो जीवनकालमा अब फेरि भ्यानस ट्रान्जिट भएको देख्न सक्ने छैनन्। यसै गरी तेस्रो नम्बरमा सूर्यको पूर्ण ग्रहण, जुनलाई हामी टोटल सोलर इक्लिप्स भनेर भन्दछौँ। यो क्षेत्रीय रूपमा एउटा दुर्लभ घटनाको रूपमा मान्दछौँ। जब चन्द्रमा सूर्यलाई पुरै छेकेर पृथ्वीमा अँध्यारो पार्छ, तब सूर्यग्रहण लाग्दछ। सबै स्थानमा हरेक 350देखि 400 वर्षमा मात्र पूर्ण ग्रहण देखिन्छन्। अगस्त 21, 2017मा उत्तर अमेरिका भरि देखिएको थियो सूर्यग्रहण र अब यो फेरि त्यस ठाउँमा देखिनको लागि सयौँ वर्ष कुर्नुपर्ने अवस्था हुन्छन्। चौथो नम्बरमा चन्द्रग्रहण, जसलाई हामी लुनर एक्लिप्स भन्दछौँ। विशेष प्रकारका दुर्लभ चन्द्रग्रहणहरू जस्तै सुपर ब्लड मुन भनिन्छ। जब चन्द्रग्रहणको समयमा चन्द्रमा रातो देखिन्छ, तब यसलाई सुपर ब्लड मुन भनिन्छ। यो पनि अत्यन्तै दुर्लभ खगोलीय घटनाको रूपमा हामी लिन्छौँ। यसै गरी ब्लू मुन, एउटै महिनामा दुई पटक पूर्ण चन्द्रग्रहण देखिनुलाई हामी ब्लू मुन भन्दछौँ र यो पनि एउटा दुर्लभ घटनाको रूपमा हामी मान्दछौँ। यसै गरी अर्को भनेको टेट्राड भन्छौँ, जुन चाहिँ चार रक्त चन्द्रमा, लगातार चारवटा पूर्ण चन्द्रग्रहण, जुन 2014देखि 2015मा भएको थियो। यस घटनालाई पनि हामी खगोलीय रूपमा अत्यन्तै दुर्लभ घटनाको रूपमा हामी मान्ने गर्दछौँ। यसै गरी पाँचौँ नम्बरमा ग्रेट कन्जङ्सन, जुन हरेक 20 वर्षमा एकपटक हुन्छन्। जब बृहस्पति यानि कि जुपिटर र शनि यानि कि स्याटर्न एकदमै नजिक देखिन्छ। जुपिटर र स्याटर्न एकदमै नजिक देखेको अवस्थालाई हामी ग्रेट कन्जङ्सन भनेर भन्दछौँ। 21 डिसेम्बर 2020मा यो निकै विशेष थियो, किनभने यी ग्रहहरू 800 वर्षपछि यति नजिक आएका थिए र यस घटनालाई दुर्लभ घटनाको रूपमा मानिन्छन्। यसै गरी छैटौँ नम्बरमा एन्ड्रोमेडा ग्यालेक्सी र मिल्की वे ग्यालेक्सीको टक्कर, यानि कि Milky Way Andromeda galaxy collisions, जुन 4.5 यानि कि 4.5 अर्ब वर्षपछि दुईटा ग्यालेक्सीको टकराव हुनेछ। एन्ड्रोमेडा ग्यालेक्सी र हाम्रो मिल्की वे ग्यालेक्सी आपसमा ठोक्किने भविष्यवाणी गरिएको छ, जुन अबको 4.5 अर्ब पछि हुनेछ। पृथ्वीमा असर नपर्ने भए पनि हाम्रो आकाशमा अद्भुत दृश्य देखिनेछ। यस टकरावलाई हाम्रो आकाश तत्काल पृथ्वीमा कुनै असर नदेखिए तापनि यस टकरावलाई हामीले हाम्रो पृथ्वीको आकाशमा अद्भुत घटनाको रूपमा हामी देख्न पाउनेछौँ। र यसै गरी सातौँ नम्बरमा ताराहरूको सुपरनोभा विस्फोट यानि कि सुपरनोभा एक्सप्लोजन्स, जुन कहिले हुन्छ भनेर निश्चित छैन, तर भविष्यमा हुने सम्भावनाको रूपमा हामी लिन्छौँ। जब विशाल ताराहरू विस्फोट भएर धेरै चम्किला हुन्छन्, यसलाई हामी सुपरनोभा एक्सप्लोजन भनेर भन्छौँ। पछिल्लो पटक 1604मा देखिएको केप्लर सुपरनोभा थियो। यसै गरी बिटेलग्युज नामको तारा निकट भविष्यमा विस्फोट हुन सक्छ भनेर वैज्ञानिकहरूले अनुमान गरेका छन्। आठौँ नम्बरमा उल्का वर्षा, जसलाई हामी म्याटोर सावर भनेर भन्छौँ। यो वार्षिक तर कहिलेकाहीँ असाधारण रूपमा देखिने गर्दछौँ। लियोनिड्स म्याटर सावर, जुन हजारौँ उल्काहरू खसेका थिए, 1833 र 1966मा चरम स्थितिमा थियो। यसै गरी जेमिनिड्स र पेर्सिड्स म्याटर सावर्सहरू प्रत्येक वर्ष देखिन्छन् र कहिलेकाहीँ निकै चम्किला पनि हुन्छन्। नौ नम्बरमा प्लुटोको सौरमण्डल पुनर्वर्गीकरण यानि कि प्लुटोस रिक्लासिफिकेसन, जसलाई हामी ऐतिहासिक घटनाको रूपमा लिँदछौँ। 2006मा प्लुटोलाई ग्रहबाट बौन ग्रह यानि कि ड्वार्फ प्लानेटमा परिवर्तन गरियो। खगोलशास्त्रीहरूले प्लुटो पुनः ग्रह बनाउने वा नगर्ने बहस गरिरहेका छन्। यसै गरी दशौँ नम्बरमा अन्तरिक्ष यान र मानव मिसनहरू। आकाशमा अन्तरिक्षमा हुने विभिन्न मिसनहरू र विभिन्न घटनाक्रमहरूलाई पनि अत्यन्तै महत्त्वपूर्ण घटनाको रूपमा हामी लिने गर्दछौँ। जस्तै मानव चन्द्रमामा पुगेको घटना, जुन एपोलो 11 1966मा एपोलो 11 मिसनद्वारा चाहिँ मानवलाई चन्द्रमामा चाहिँ ऐतिहासिक रूपमा चाहिँ पुर्याउन सफल भएका थिए, जुन 1966मा भएको थियो र यो ऐतिहासिक दुर्लभ घटनाको रूपमा हामी लिन सक्छौँ। यसै गरी जेम्स वेब स्पेस टेलिस्कोपको प्रक्षेपण, जुन 2021मा भएको थियो। यो स्पेस टेलिस्कोप अत्यन्तै विशाल टेलिस्कोप र धेरै टाढो टाढोसम्म पनि देख्न अथवा हेर्न सकिने खालको यो टेलिस्कोपको प्रक्षेपण गरेको जुन घटना छ, यसलाई पनि महत्त्वपूर्ण घटनाको रूपमा लिन सक्छौँ। यस टेलिस्कोपद्वारा जति पनि वैज्ञानिक अध्ययन अनुसन्धानको लागि अत्यन्तै धेरै महत्त्वपूर्ण रहेको छ। यी सबै दुर्लभ घटनाहरू खगोल विज्ञानको रोमाञ्चक पक्षहरू हुन्, जसले अन्तरिक्षको अनौठो प्रकृति उजागर गर्छन् र साथै अन्तरिक्ष र ब्रह्माण्डमा भएको रहस्यहरूलाई खोतल्नका लागि धेरै मद्दत गरिरहेका छन्। हस्त, यो प्रसङ्ग तपाईहरुलाई कस्तो लाग्यो? यस प्रसङ्गको बारेमा लाइक तथा कमेन्ट्स गरिदिनुहोला र मेरो युट्युब च्यानललाई लाइक तथा सब्स्क्राइब गरी नजिकमा रहेको बेल आइकनलाई थिचिदिनुहोला। हस्त, धन्यवाद।